दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई डोमेस्टिक फिजिक्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु र आज चाहिँ पानीको अधोचापीय गुणसँग सम्बन्धित भिडियो लिएर आएको छु। अब यहाँ चाहिँ आज मैले तपाईहरुलाई यो पानीको अधोचाप भनेको के हो, यो अधोचापले पदार्थमा या अन्य वस्तुमा या भाँडोमा कसरी चाहिँ भूमिका निर्वाह गर्छ भन्ने बारेमा मैले सजिला हाम्रा घर गाउँले उदाहरण, हाम्रा व्यवहारिक दुनियाँका उदाहरणहरू थोरै प्रस्तुत गर्नेछु। यो विषयमा यदि जान्न इच्छुक हुनुहुन्छ भने यो तपाईँ हामीले जानेकै कुरा हो र अर्थात् थप जान्न चाहनुहुन्छ भने कृपया भिडियो हेर्न क्रमशः हेर्नुहोला र आफ्नो तर्फबाट प्रतिक्रिया पनि जनाउन नबिर्सनुहोला। अब पानीको अधोचापीय गुण भनेपछि अधो भनेपछि यो तलतिर भयो है, तल चापीय गुण भने जस्तो तलतिरको चाप भनेको भाषाले अधो र ऊर्ध्व भनेर झुक्किन्छ, डाउनवर्ड थ्रस्ट, तलतिरको डाउन थ्रस्ट पनि भनिन्छ, तलतिरको चाप हुने गुण पानीको अरूको पनि हुन्छ। यसको विशेष खालको गुण के हुन्छ भने केही न केही त्यहाँ तरल पदार्थको आफ्नो प्रवृत्तिगत गुण चाहिँ यसले झल्काउँछ। त्यो मैले तपाईँहरूलाई आज राख्छु है त। हामीले एउटा उदाहरण हेर्न पनि सक्छौँ होइन, जस्तो कुनै अलिक बेलुन जस्तो वा केही चिज, बेलुन त उत्रिन्छ होइन, त्यसमा केही डुब्ने वस्तु राखेर हामी तल पुऱ्यायौँ भने अथवा अन्डा वा कुनै खानिने जस्तो वस्तु पानीमा डुब्छ र छोडिदिनु भने धेरै तल जाँदा त्यो खाने सानो बन्छ निचोरिएर भन्ने हामीले सुन्छौँ। अब यसको लागि के भने त्यो किनभने अधोचाप भयो, डाउनवर्ड थ्रस्ट धेरैभन्दा धेरै भयो है, त्यो कारणले गर्दा के भयो त्यसमा दबाब भयो। पोखरीमा हेर्नु, पोखरी बनाउनु अनि तल पानी चुहिन्छ, किनकि त्यसले चापले छेडेर त्यो चुहिन्छ। कहीँ कुलो खन्नुहोस्, सानो चापले कहीँ दुलो पायो भने छेडेर ठुलो बनाएर त्यो अलिकति पुवाल ठुलो बनाएर त्यो भत्किन सक्ने स्थिति बन्छ। ठुल्ठुला ड्याम हेर्नुहोस् होइन, ड्यामहरू पनि हामीले ड्यामहरू हेर्दाखेरि ठुल्ठुला ड्यामको पुछार पुछारमा कति प्रेसर हुन्छ। फेवातालहरू, तालहरू हेर्नु, फेवाताल होइन, अब हाम्रा बेगनास ताल भनौँ, गहिरा गहिरा तालहरू हेरौँ, अब त्यहाँ पनि के हुन्छ, तल पुछारमा चाहिँ गहिरो दबाब सिर्जना भएको हुन्छ। त्यस्तै शैली चाहिँ समुद्रमा पनि देखिन्छ, सागरहरूमा पनि देखिन्छ, नदीहरूमा पनि त्यो शैली देखिन्छ, बग्दै गर्दा पनि त्यो शैली देखिएको हुन्छ। त्यो भएर गहिरो नदी झन् गहिरो, झन् गहिराउने, जमिन अझ तल पिँधमा अझ गहिराउन प्रयास गर्नुको कारण के हो भन्दाखेरि हुन त अन्यत्रभन्दा कडा जमिन भेटिएको पनि हुनसक्छ होइन, बाहिर जस्तो सतहमा जस्तो नरम तल हुने भने त त्यसले छिटो छेड्थ्यो होला होइन। त्यसो के भने धेरै गहिरोमा धेरै दबाब छ अनि त्यसमाथि घर्षण पनि छ होइन, त्यो भएर अधोचापीय गुण पानीमा हुन्छ, त्यो बहावको कुरा छुट्टै छ है। अब यही गुणको उदाहरणमा हामीले जस्तो यहाँ हेरौँ, अब हामीले यहाँ अहिले मैले यहाँ लिएर आएँ, जस्तो यहाँ पानीको यहाँदेखि माथि छ, यहाँ मैले यहाँ पहिला छेडेर टेब्लेट हालेको थिएँ, यहाँ छेड्ने भने के थियो, सरर पानी निक्लिन्छ, जति हाइट भयो उति धेरै पानी निक्लिन्छ, किनभने चाप अझ चाप बढी भयो हो। त्यही चिज मैले यहाँ छेडेँ भने, यहाँनिर छेडिदिने हो भने यो झन् टाढा पुग्छ, जस्तो मैले यहाँ छेडेँ भने यतिको, यो झन् टाढा पुग्छ होइन। त्यो के भने अब तपाईँ हामी सबैले पढिराखेको कुरा भयो, पुस्तकहरू पनि भएको कुरा। त्यो के भने डाउनवर्ड थ्रस्ट के भयो, बढ्यो होइन, प्रेसर भन्छौँ हामी, अर्थात् डाउनवर्ड थ्रस्ट भनौँ अर्थात् अधोचाप भनौँ, त्यो पनि सँगसँगै बढेको हुन्छ जति उचाइ भयो त्यति है। तर यो तौलमा पानीको तरल पदार्थको मात्रामा भर पर्ने कुरा मात्रै होइन है, यसको चाहिँ उचाइमा भर पर्ने कुरा हुन्छ है। अब त्यसबाहेक चाहिँ अब घनत्व होइन, गुरुत्वाकर्षणका कुराहरू पनि हुन्छन्। अब हामी पृथ्वीको सन्दर्भमा छुट्टै घनत्व खोजिराख्नु परेन, के अरे छुट्टै पृथ्वीको आकर्षण छुट्टै मान खोजिराख्नु परेन।
पानीका सन्दर्भमा छुट्टै घनत्व खोजिराख्नु परेन, हाम्रो अलरेडी छँदैछ एभरेजमा। अब उचाइ चाहिँ हाम्रो अहिले व्यवहारिक दुनियाँमा परिवर्तन हुने भनेको उचाइ हो, होइन? उचाइ बढ्दै जाँदाखेरि अरू हाम्रा स्थिर राखेर हेर्दा पनि उचाइको आधारमा के छ, बढीभन्दा बढी टाढा, मतलब धेरै कुनै वस्तुले यसरी थिच्यो भने पनि जान्छ नि टाढा, होइन? पिचकारीहरू हामीले यस्तो थिच्यो भने सुत्त जान्छ नि, हो त्यस्तै चाहिँ गएको थियो। अब त्यस्तै थिच्ने चाहिँ यो जति हाइट भयो उति चाहिँ के छ, थिचाइ बढी हुन्छ। त्यो के हो, अधोचाप वा डाउनवर्ड थ्रस्ट हो। यो चाहिँ मैले पानीका विभिन्न गुणहरू, होइन, पानीका रोचक गुणहरू भन्ने लेख ब्लगमा लेखेको थिएँ। अब त्यहीबाट तीमध्ये ती विभिन्न गुणमध्ये एक एक गुणहरूको मैले यहाँ परिचय दिए पनि हो। तपाईँ इच्छुक हुनुहुन्छ भने त्यो ब्लग हेर्न सक्नुहुन्छ। त्यो ब्लगको लिङ्क मैले यो डिस्क्रिप्सनमा दिन्छु यो भिडियोको, है। त्यो भएर हामीले पानीको ऊर्ध्वचापीय गुण त हुन्छ, हामीले यस अगाडिको बारेमा भिडियोमा चर्चा गऱ्यौँ। अधोचापीय गुण पनि हुन्छ, मतलब तलतिर चाप दिने गुण पनि हुन्छ। मैले आज यति नै जानकारी गराएँ, तपाईँ हामी जानिराखेको तर आम रूपमा त्यस्तो भित्रभित्र धकेलिरहेछ है भनेर बुझौँ, फिल गरौँ भन्ने मात्रै हो। पोखरी छ भने पोखरीको कुना कानीमा धकेलिरहेछ, यसरी धकेलिरहेछ, हो त्यो चाहिँ बुझौँ है, यो मैले भन्न खोजेको। अब कोही गहिरो ड्याम छ भने जति गहिरो ड्याम भयो त्यति धकेलिराखेको हुन्छ है भने बुझौँ। पोखरी होइन, तालहरू त्यहाँ पनि धकेलिराखेको हुन्छ है। कमजोर जमिन भए त्यसले भत्काएर कहिलेकाहीँ तालहरू भत्किने उदाहरण पनि त्यो डाउनवर्ड थ्रस्टका कारण हो भनेर हामीले बुझौँ है। अब मैले यति नै जानकारी गरेको, यो अब हामीले बुझिराखेको कुरा, देखिराखेको कुरा र कतिपय नयाँ साथीहरूलाई कहिले त्यस्तो धकेलिराखेको फिल आइराखेको छैन भने यसले थोरै थोरै केही सहयोग गर्ला। अब यसमा चाहिँ तपाईँ आफ्नो तर्फबाट कमेन्ट राख्न नबिर्सनु होला। अहिले नै मलाई डोमेस्टिक फिजिक्स क्लासबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।